Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएको छ। दर्शकवृन्द, आजको अङ्कमा मसँग हुनुहुन्छ तारकेश्वर नगरपालिका काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत हिरामणि सुवेदी। विशेष गरी आजको बसाइमा हामी स्थानीय तहको पछिल्ला गतिविधि, विशेष गरी तारकेश्वर नगरपालिकाले पछिल्लो समय गर्दै आएका विकास निर्माणका गतिविधि, सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहको भूमिका लगायतका विषयवस्तुमा कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
जस्तो यो सङ्घीयता कार्यान्वयन भयो, कार्यान्वयनकै चरणमा छ, स्थानीय तहको भूमिका प्रति कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा प्रशासकीय अधिकृतको रूपमा बस्नु भएको छ एउटा नगरपालिकामा, कतिको सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ?
हजुर, अब अहिले अब सरकार नयाँ सिस्टममा प्रवेश गर्यो होइन। हिजो हाम्रो एकात्मक शासन प्रणालीले जसरी हामी गभर्न थियौँ, अब अहिले सङ्घात्मक शासन प्रणालीमा सङ्घीय शासन व्यवस्था सुरु भइसकेपछि स्थानीय सरकारको निर्वाचन पनि भइसक्यो र जनप्रतिनिधि बहाल पनि हुनुभएको छ। यसले गर्दा अब एउटा स्थानीय सरकारको अनुभूत जनतामा भएको छ। हामी अब स्थानीय सरकारको रूपमा हामीले नजिकै सरकार पाएका छौँ। सबै कुराहरू, नीति निर्णय, स्रोत साधन, विकास अब यहीँबाट हुन्छ भन्ने खालको एक खालको जनतामा बुझाइ र अपेक्षा, बुझाइ पनि छ र अपेक्षा पनि बढेको छ र एक खालको सम्भावना पनि देख्छु मैले। र अहिले नयाँ यो सङ्घीयता प्रणाली आइसकेपछि सङ्घीयतामा जनताहरूको माग बढेको छ, जनचाहना बढेको छ, स्रोत साधन बढाउने चाहिँ एउटा चाहिँ दायरा फराकिलो भएको छ। अहिले पोजिटिभली भन्नुपर्दा सङ्घीय शासन प्रणालीमा तीन तहको सरकार मध्ये स्थानीय सरकार अलिकति महत्त्वपूर्ण, जनताको नजिकको सरकार भएको कारणले जनताले धेरै इच्छा, आकाङ्क्षा, अपेक्षाहरू राखेको अनुभूत हामीले गरेका छौँ।
जनताको चाहना बढेकै कारणले गर्दाखेरि चाहिँ यो विकास, जनताले चाहिँ स्थानीय सरकारप्रतिको जुन चाहना, जुन उत्सुकता थियो, त्यो उत्सुकता चाहिँ त्यति धेरै मिट भएन भन्ने खालको पनि छ नि त, के भन्नुहुन्छ यसलाई?
अब त्यो त तपाईँहरूले पनि अरूसँग पनि इन्टरभ्यू लिइरहनु भएको हुन्छ। त्यसमा मेरो धारणा के छ भने हाम्रो चाहिँ धेरै आकाङ्क्षाहरू छन्, जनताहरूको अपेक्षा चाहना धेरै छन् र त्यसमा हाम्रो स्रोत साधन कम छ। कम स्रोत साधनले जनताका सम्पूर्ण अपेक्षाहरू, चाहनाहरू हामीले पुरा गर्न सक्दैनौँ। यद्यपि चाहना र स्रोत साधन बिचको जुन ग्यापलाई पुरा गर्ने एउटा माध्यम भनेको प्राथमिकतीकरण हो। प्राथमिकताको आधारमा हामीले चाहिँ लगानी गर्ने, योजनाहरू विनियोजन गर्ने पद्धति बसाल्न सक्यौँ भने केही हदसम्म उहाँहरूको अपेक्षाहरू, चाहनाहरू हामी पुरा गर्न सक्छौँ। र मागहरूको चाङ सूची धेरै छ, स्रोत साधनको अभाव, न्यूनताको कारणले उहाँहरूका सबै अपेक्षाहरू पुरा गर्न सक्ने सम्भावना रहँदैन।
समस्याहरू चाहिँ के देख्नु भएको छ यहाँले? प्रमुख प्रशासकीय अधिकृत तारकेश्वर नगरपालिकाभित्र आइसके पछाडि अलिकति नगरपालिकाभित्र प्रवेश गरौँ। समस्याहरू के छन्? जनताले त्यो प्रत्यक्ष अनुभूत गर्न नसक्नुको कारणहरू केही त होलान् पक्कै पनि। स्रोत र साधन एउटा आफ्नो ठाउँमा छ, त्यसमा अरू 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 समस्याका बावजुद पनि यहाँले काम गरिरहनु भएको छ। के के छन् समस्या?
हजुर, अब नगरपालिका समस्याहरू त छन् नै, समस्या नभएको त कहीँ पनि छैन। खास गरी म अहिले देख्छु नगरपालिका एउटा चाहिँ स्थानीय सरकारको स्वरूप एउटा चाहिँ धारण गरिसकेपछि 1.5-2 वर्ष भइसक्यो, जनप्रतिनिधि बहाल भइसक्नु भएको। यो अवस्थामा खासै नीतिगत पूर्वाधारको अभाव, नीतिहरू स्थानीय तहलाई कस्ता किसिमका नीतिहरू बनाउनुपर्छ, आफूले के नीति बनाउन सक्छ, सङ्घीय प्रदेश सरकारले कस्ता नीतिहरू बनाइदिए हुन्छ भन्ने खालको नीतिगत पूर्वाधारको अभाव एउटा मैले त्यो अपुग भएको देख्छु। र दोस्रो कुरा स्रोत साधनको अभाव, स्रोत साधनको पनि कमीको कारणले नगरपालिकालाई जुन तरिकाले हामीले चलाउनु पर्ने त्यो चलाउन सकिरहेका छैनौँ। तेस्रो कारण भनेको क्षमता विकास, संस्थागत विकास होइन, नगरपालिकाको कर्मचारीको पनि क्षमता विकास प्लस जनप्रतिनिधिको पनि क्षमता विकास र त्यस साथसाथै अनि स्थानीय तहका जुन नागरिकहरू हुनुहुन्छ, उपभोक्ताहरू जो विकासमा लाग्ने अगुवाहरू हुनुहुन्छ, उहाँहरूको समेत क्षमता विकास, सबै तहको स्थानीय तहका कर्मचारी, जनप्रतिनिधि र केही अगुवा नागरिक सङ्घ संस्थाहरू, नागरिक समाजहरूको पनि हामीले क्षमता विकास गर्न सक्यौँ भने मात्रै अनि नगरपालिकाको एउटा मुहार फेर्ने, चेन्ज गर्ने, समृद्धितर्फ लैजाने पाटो मुख्य मलाई यहाँलाई भने मैले एउटा नीतिगत पूर्वाधारको अभाव, दोस्रो स्रोत साधनको न्यूनता छैन भन्न हुँदैन, स्रोत साधन पुगेको छ, न्यूनता, अभाव होइन न्यून। तेस्रो भनेको संस्थागत क्षमताको अभाव हुन नसक्नु। त्यस संस्थागत विकासमा जनप्रतिनिधि, कर्मचारी र आम नागरिकहरूको पनि क्षमता बढाउने खालको अभियान नभएको कारणले गर्दा अपेक्षित रूपमा त्यहाँका काम कारबाहीहरू अगाडि बढ्न नसकेको मैले देख्दछु।
जसरी हामी केन्द्रीकृत राज्य प्रणालीमा थियौँ केही समय अगाडि र अहिले जुन सङ्घीय प्रणालीमा गइसक्दाखेरि अधिकार प्रत्यायोजनको विषय पनि घरिघरि अलिकति पेचिलो पनि बनिरहन्छ। अधिकार चाहिँ स्थानीय तहको खोसियो, संविधानमा त एक किसिमले लेखिएको छ, तर त्यो सम्पूर्ण अधिकारहरू चाहिँ खोसियो, प्राप्त भएन भन्ने खालको एक किसिमको गुनासो जुन आम रूपमा सुनिन्छ, कतिको अनुभव गर्नुभएको छ यो विषयलाई?
अब यो विषय वास्तवमा अहिले अब हिजोको तुलनामा हेर्दाखेरि त अहिले सङ्घात्मक शासन प्रणालीले यो नयाँ पद्धतिले धेरै अधिकार स्थानीय तहमा पुगेको छ, यसमा दुई मत छैन। भएको अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने कुरातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अधिकार प्रयोग गर्दै जाँदा संविधानले दिएका अनुसूची 8 बमोजिम जुन स्थानीय तहलाई दिएका अधिकारहरू छन्, ती अधिकार प्रयोग गर्दै जाने क्रममा, नीति निर्माण गर्दै जाने क्रममा अब कहाँ अपुग भयो त्यो ठाउँमा हामीले अधिकार माग्ने, खोज्ने, लिने कुराहरू आउन सक्छन् मेरो बुझाइमा। र हामी एउटा कर्मचारीको हैसियतले भन्नुपर्दा जे संविधानले दिएको अधिकार छ त्यो अधिकारलाई स्थानीय तहले नीति नियम कार्यविधिहरू बनाएर कार्यान्वयन गर्दै जानुपर्छ। अहिले हेर्दाखेरि त अधिकार पर्याप्त हो, मैले पर्याप्त देख्छु त्यो अधिकारलाई। त्यो अधिकारको उपयोग गर्दै जानुपर्छ। उपयोग गर्दै जाने क्रममा अब के पुगेन, कहाँनिर चाहिँ स्थानीय तहका जनतालाई सेवा सुविधा दिन यो अधिकार नभएको कारणले रोकियो भन्ने जहाँ एकदम प्रष्ट रूपमा आउँछ नि, त्यति बेला अधिकारको कुरा उठाउँदा राम्रो लाग्छ होला। अहिले भएको अधिकारलाई प्रयोग गर्दा नै राम्रो जस्तो मलाई लाग्छ, पर्याप्त छ।
कतिपय नगरपालिकाहरूमा अधिकारको पनि दुरुपयोग भएका पनि केही उदाहरणहरू हामी समय समयमा भेट्ने गर्छौँ। जस्तो अधिकार दियो भनिएको छ होइन, अनि त्यसलाई चाहिँ भ्रष्टाचारकै रूपमा पनि हामीले त्यहाँ जोड्न सकिन्छ नि त। अधिकारलाई पोलिसी करप्सनको कुरा पनि त्यसमा चाहिँ एउटा पर्न सक्ला, अनि यसरी पनि आउने गरेका छन् कहिलेकाहीँ। यतातिर चाहिँ यहाँहरूले के सोच्नु भएको छ?
त्यो त स्वाभाविक कुरा हो। अब हामीले अब अहिलेको अवस्थामा अब अलिकति राम्रोसँग पारदर्शी ढङ्गले नीति नियम पद्धतिमा आधारित भएर चाहिँ सेवा दिन सकेनौँ भने तपाईँले भन्न खोज्नुभएको कुराहरू पनि अवश्य पनि जोडिन्छन्। नीति निर्णय गर्दाखेरि जनतालाई फाइदा हुने खालको नीति निर्णय हो कि होइन, नगरपालिकालाई चाहिँ उपयोगी हुने खालको नीति हामी बनाउँछौँ कि बनाउँदैनौँ भन्ने कुरा। जस्तै उदाहरणको रूपमा एउटा शिक्षा नीति नियमावली, शिक्षा ऐन नियमावली यदि नगरपालिकाले बनाउँदैछ भने त्यो शिक्षा ऐन नियमावलीले स्कुलहरूको शैक्षिक व्यवस्थापकीय र भौतिक पक्ष व्यवस्थापनमा त्यो ऐन नियमले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। कुनै एउटा विद्यालय, कुनै एउटा संस्थालाई हुने खालको हिसाबले नीति नियम बनाउनु भएन। समग्र बनेका नीतिले समग्र चाहिँ क्षेत्रलाई प्रभाव पार्छ पार्दैन भन्ने कुराको राम्रो गृहकार्य अभ्यास गरेर मात्र नीति ल्याउनुपर्छ। त्यो सोचेन भने त्यसको राम्रो परिणाम आउँदैन। त्यसकारण नीति नियमहरू ल्याउँदाखेरि सोच विचार गरेर जनताका मागहरू कलेक्सन गरेर नीतिहरू बनाउनुपर्छ र लागू गर्नुपर्छ।
तारकेश्वर नगरपालिकाले चाहिँ नीति निर्माणको काम चाहिँ सकेको छ? आफ्नो जुन स्थानीय तहले उसले आफूले बनाउनु पर्ने थियो त्यो चाहिँ काम सकिएको हो?
होइन, अब राम्रो प्रश्न गर्नुभएको छ, गरिरहेको छ। हिजो जब 1-1.5 वर्ष भयो जनप्रतिनिधि आइसक्नु भएको, उहाँहरू आइसकेपछि अहिले हामीलाई केही नीति नियमहरू नगरपालिका आफैले पनि बनाएको छ भने केही नीति नियमहरू सङ्घीय सरकारले जुन नमुना मोडलहरू हामीलाई पठाइदियो, 50-52वटा नमुना मोडलहरू विभिन्न ऐन नियमहरू गइसकेका छ, तिनीहरूलाई चाहिँ आफ्नो अनुकूल ढाल्ने, त्यसलाई नगरसभाबाट पास गर्ने होइन र कार्यान्वयन गर्ने क्रम चलिरहेको छ। र केही अझै नीति नियमहरू बनाउनु पर्ने जरुरी पनि देखिन्छ। धेरै ऐन नियमहरू पास भइसकेको अब ढिला हुनुको कारण भनेको कतिपय कुरा हाम्रो बुझाइ पनि अब कम भएको, हाम्रो क्षमताले नभएको हुन पनि सक्छ र कतिपय कुराहरू काम गर्दै जाने क्रममा अब त्यति आवश्यकता महसुस पनि नहुन सक्छ नि।
ढिला किन भएको त त्यो?
अब नमुनाको रूपमा धेरै ऐन नियमहरू गएको छ, धेरै पुगेका छन्, मैले भने 52-55 ऐन नियम पुगेका छन्। अब तीमध्ये हामीले कसरी काम गर्ने हो, यसैले हाम्रो क्षमताले नभ्याएर गर्न नसकेको कारणले पनि त्यो हुनसक्छ। त्यसकारण आवश्यकता अनुसार ऐन नियमहरू बनि पनि रहेका छन् र अब जहाँनिर हामीलाई आवश्यकता हुन्छ त्यसमा हामीले बनाएर कार्यान्वयन गर्ने हाम्रो सोच भएको छ। यसरी
यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जान्छौँ, त्यसपछि बाँकी विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ तारकेश्वर नगरपालिका काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत हिरामणि सुवेदी, आजको बसाइमा हामी विशेष गरी सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहको भूमिका र अन्य विविध विषयवस्तु तारकेश्वर नगरपालिकाले पछिल्लो समय गर्दै आएका विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर छलफल अगाडि बढाइरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो विकास निर्माणको पक्षमा अलिकति जोड्न चाहे, तारकेश्वर नगरपालिकाले पछिल्लो समय गर्दै आएका विकास निर्माण अलिकति नगरवासीलाई र आम दर्शकहरूलाई बताइदिनुहोस् न, के के गर्दै हुनुहुन्छ?
धन्यवाद। अहिले अब तारकेश्वर नगरपालिका आर्थिक वर्ष 75-76 मा रनिङ छ। अहिले हामीले करिब करिब 92 करोड बराबर यो आर्थिक वर्ष 75-76 को लागि चालु र प्रशासनिक खर्चहरू गरेर विनियोजन गरेर काम गरिसकेका छौँ।
कति पर्सेन्ट खर्च भयो?
अब यसमा अहिले हाम्रो खर्चको पर्सेन्ट मोटामोटी 25-30% को हाराहारीमा होला।
आधी वर्ष भयो त?
आधी वर्ष भयो। अब यस्तो छ, यसलाई अब बिस्तारै जाने क्रम छ। हाम्रो अलिकति कार्यान्वयन गर्ने प्रणाली अलि ढिलो नै छ, अब अरू विभिन्न कारणले गर्दाखेरि। र हामी दोस्रो चौमासिक
प्रक्रियागत लम्बाइको कारणले हो?
प्रक्रियागत भन्दा पनि हाम्रो अब अहिले त तपाईँ देख्नुभएको छ, समयमा चाहिँ स्रोत साधनहरू नपुग्ने, जनशक्तिको अभाव, नीतिगत पूर्वाधारको अभाव, सङ्क्रमणकालीन अवस्था भएको कारणले गर्दाखेरि।
हाम्रो प्रधानमन्त्रीले भने जस्तै बर्खा भर्खरै सकिएर चाहिँ त्यतातिर ध्यान दिन नसकेको
त्यस्तो छैन। हामीले चाहिँ समयमै सक्ने एउटा अभियान पनि बनाएका छौँ। अब चाहिँ यो 5-6 महिना जुन अहिलेको पिरियड छ नि, अहिले हामी मङ्सिरमा छौँ, पुसदेखि नै सुरुवात गऱ्यौँ भने हामी जेठ मसान्तसम्म गर्न सक्छौँ भन्ने खालको अभियान चलाएका छौँ। सायद हामी यो वर्ष सक्ने लक्ष्य राखेका छौँ, सक्छौँ पनि त्यो पाटोमा। र अब विकासको पाटोमा यहाँले जुन भन्नुभएको छ, अहिले हामीले आयोजनाहरू चाहिँ 2-3 प्रकारका आयोजनाहरू छन्। हामीसँग वडा लेभलका आयोजनाहरू छन्, जुन प्रत्येक वडालाई हामीले 1 करोड 50 लाखको दरले विनियोजन गरेका छौँ। वडा लेभलको निड बेस्ड प्लानिङ, 8 चरणको प्लानिङ स्टेप पुरा गरेर वडा लेभलका आयोजनाहरू, त्यसमा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार, लक्षित वर्ग विकास कार्यक्रम, यसरी क्षेत्र छुट्याएर विनियोजन भएर कार्यान्वयन गएको अवस्था छ। एउटा पाटो यहाँलाई मैले अनुरोध गरेँ यो 24 न्युजमा। अर्को कुरा नगरस्तरीय आयोजनाहरू छन्, अलि ठुला पूर्वाधार, नगरका ठुला आयोजनाहरू भनौँ न, जस्तै सडक आयोजनाहरू। यसो हेर्दाखेरि एउटा उदाहरणको रूपमा भन्दाखेरि नेपालटारदेखि फुटुङ साङ्ला जोड्ने सडक, यो हाम्रो मेन सडक हो। त्यसै गरी नेपालटारबाट यता लामबगर हुँदै तिनपिप्ले निस्कने सडक होइन, त्यसपछि दगुर्ने पानीदेखि हुँदै नागार्जुन महावीरतिर जाने सडक, केही हाम्रा मुख्य मार्गहरू सडकहरू छन्। यी सडकहरू पनि हामीले नगरस्तरीय आयोजना राखेर कार्यान्वयनको चरणमा लगेका छौँ। त्यस्तै नगर स्तरबाटै विभिन्न टोल स्तरका आयोजनाहरू छन्। बाटो ढलान गर्ने, त्यसपछि गएर सिँचाइका कामहरू, खानेपानी प्रणालीहरू, अन्य किसिमका सशक्तिकरणका कार्यक्रमहरू पनि हामीले यो वर्ष विभिन्न शीर्षकमा कार्यान्वयन गर्दै आएका छौँ। साथसाथै अहिले अब यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, सङ्घीय सांसद अन्तर्गतका कार्यक्रमहरू, प्रदेशका कार्यक्रमहरू पनि हामीसँग सशर्त अनुदान, निशर्त अनुदानहरू छन्। ती पनि सँगसँगै यस वर्ष कार्यान्वयनको चरणमा गएको छ र अहिले सम्झौता गर्ने र कार्यान्वयन गर्ने अभियानमा नगरपालिका, वडा कार्यालय सबै जुटेको अवस्था छ।
विशेष गरी सडकमा बढी जोड दिनुभएको छ, शिक्षा क्षेत्रलाई चाहिँ कतिको महत्त्वमा राख्नु भएको छ यहाँले?
शिक्षा क्षेत्रमा पनि छ हाम्रो लगानी, सशर्त अनुदान पनि छ शिक्षा क्षेत्रमा। विभिन्न चालु खर्च, पुँजीगत खर्च गरेर करिब करिब 17-18 करोडको बजेट नगरपालिकामा वार्षिक खर्च हुन्छ शिक्षा क्षेत्रमा। त्यसमा शिक्षकको तलबको बढी अंश पर्न जान्छ। साथसाथै हामीले अरू शैक्षिक व्यवस्थापन, त्यसपछि टिचर्स ट्रेनिङहरू र अन्य खालका चाहिँ लर्निङ बेस्ड ट्रेनिङहरू के गरिदिन सकिन्छ भनेर चाहिँ नगरपालिकाले 50-60 लाख रुपियाँ लगानी गरेर हाम्रा 20-22 वटा चाहिँ विद्यालयहरू जो जति छन् नगरपालिकाभित्र शैक्षिक पक्षलाई सुधार गर्ने, कक्षा कोठालाई राम्रो बनाउने र टिचरको क्षमता अभिवृद्धि गर्ने त्यस्ता कार्यक्रमहरूमा पनि नगरपालिकाले लगानी गरेको छ।
जस्तो सेवा प्रवाहको विषय पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहने गर्छ। कुनै पनि नगरपालिका अथवा सरकारी कार्यालय स्थानीय तहमा चाहिँ त्यो एउटा महत्त्वपूर्ण पाटो रहन्छ, जहाँ चाहिँ प्रत्यक्ष रूपमा सरकारले प्रोभाइड गरिरहेको जुन सर्भिस छ त्यो चाहिँ त्यहाँ देखिने गर्छ। सेवा प्रवाहको विषयलाई तारकेश्वर नगरपालिकाले कसरी जोडेको छ, त्यहाँका स्थानीय जनताहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम राम्रो प्रश्न छ। अब अहिले सेवा प्रवाह धेरै ठुलो कुरा छ। नजिकको सरकार भनिया छ, नजिकको सरकार, नजिकको सरकार भन्यो र हाम्रा काम गर्ने मेकानिजम यहाँले बुझ्नु पनि भएको छ। अहिले सेवा प्रवाहको हिसाबले यहाँलाई भन्नुपर्दा संस्थागत रूपमा हामीसँग 11वटा वडा कार्यालय जहाँ डे टु डे सर्भिस हुन्छ, त्यसपछि नगरपालिका कार्यालय नीति निर्माणका कामहरू, प्लानिङका कामहरू र अनुगमन समन्वयका कामहरू जुन नगरपालिकाले गर्छ, साथसाथै आफैले पनि इम्प्लिमेन्टेसन आयोजनाहरू पनि सञ्चालन गर्छ। नगरपालिका कार्यालय हाम्रो चाहिँ 11वटा वडा कार्यालय, 11 वडा हुन् हाम्रा, प्लस विषयगत शाखा, केही 4-5 वटा विषयगत शाखाहरू पनि नगरपालिकामा स्थापना भएको हुनाले यी संस्थाहरू, यी कार्यालयहरूबाट हामीले दैनिक सेवा प्रवाह सञ्चालन गर्दै आएका छौँ। साथसाथै स्वास्थ्य सेवाहरू पनि छन्, विद्यालयहरू पनि छन्, यी पनि एक प्रकारले दैनिक सेवा प्रवाहमा खटिएका छन्। यो हाम्रो संस्थागत पाटो छ र प्लस सेवा प्रवाह गर्ने क्रममा हाम्रा उनीहरूसँग एउटा चाहिँ जे उनीहरू सेवा लिन आउनुहुन्छ नागरिक बडापत्रको व्यवस्था गर्ने, अनि त्यसपछि गएर वेबसाइट मार्फत उहाँहरूलाई चाहिँ सूचनाहरू जारी गर्ने, मोबाइल एप्सहरू हैन, यस्ता कुराहरू पनि बनाएर पारदर्शिताको अंशमा यी टुल्सहरू पनि हामीले प्रयोग गरेका छौँ। र दैनिक दैनिक रूपमा जनतालाई दिने सेवा प्रवाहको लागि शाखा प्रशाखाहरूको स्थापना छ हामीसँग। प्रशासन, योजना, राजस्व, लेखा यस्ता शाखाहरूबाट चाहिँ उहाँहरू आइसकेपछि कति समयमा सेवा दिन सकिन्छ त्यो पाटो हामीले नागरिक बडापत्र मार्फत पनि उहाँहरूलाई सूचना प्रवाह गरेका छौँ। त्यसैले ऐन नियम नीतिले जे जे सेवाहरू नगरपालिकाले दिने त्यो खालको संस्थागत, नीतिगत र भौतिक व्यवस्थाको प्रबन्ध गरी सेवा प्रवाह गर्ने व्यवस्था नगरपालिका गर्दै आएको छ।
अब सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहले पनि एउटा भूमिका, महत्त्वपूर्ण भूमिका निभाइरहेको सन्दर्भमा चाहिँ अब ध्यान दिनुपर्ने पक्षहरू चाहिँ स्थानीय तहले के के छन्? यहाँ त अब अनुभव पनि सँगाल्नु भइसकेको छ धेरै नै।
हजुर, राम्रो क्वेसन गर्नुभयो। अब साँच्चै नगरपालिकालाई वेल बनाउनका निमित्त जस्तै तारकेश्वर नगरपालिका म जो अहिले 2-3 महिनादेखि कार्यरत छु। अब नगरपालिका मेनली जनशक्तिको पर्याप्त व्यवस्था हुनुपर्छ र अब यो ओएनएम सर्वे गर्ने सरकारले एउटा समायोजनको प्रक्रिया पनि अगाडि थालेको अवस्था चाहिँ यहाँले मिडियामा सुन्नु पनि भएको छ। त्यसैले ओएनएम सर्वे गरिसकेपछि जनशक्ति व्यवस्थापनलाई राम्रो बनाउने र आफ्नो चाहिँ भित्रको आन्तरिक कन्ट्रोल मेकानिजम, शाखा व्यवस्थापनलाई राम्रो बनाउनेतर्फ नगरपालिका लाग्नुपर्ने हुन्छ र नगरपालिकाले जति जनताका अपेक्षाहरू विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छ त्यसको लागि केन्द्रीय अनुदान, आफ्नो स्रोत साधनलाई व्यवस्थित गर्ने, करका दायराहरू व्यवस्थित गर्ने, बढाउने होइन, कर बढाउने कुरा होइन, करलाई व्यवस्थित गर्ने, दायरा बढाउने, फराकिलो बनाउने, कर लिने दिने प्रणालीको सुरुवात गराउने, कन्भिन्स गराउने कामहरू गरेर स्रोत साधन बढाएर नगरपालिकालाई आर्थिक रूपले सम्पन्न बनाउने काम हामीले गर्न सक्यौँ। र यसको साथसाथै अहिले नगरपालिका भर्खरै स्थापना भएका नगर सरकारको स्वरूप धारण गरेका नगरपालिका भएको उनीहरूको क्षमता बढाउने, जनप्रतिनिधिको क्षमता बढाउने, होइन, ऐन नियमबारे उहाँहरूलाई सूचना दिने, बजेटिङको बारेमा ज्ञान दिने, नागरिकहरूसँग डिलिङ गर्ने बारेमा ज्ञान दिने, विकास निर्माणका पक्षहरू कार्यान्वयन गर्ने विधि के हो त्यो बारेमा उहाँहरूलाई सुसूचित गराउने गर्न सकियो भने हाम्रो नगरपालिकालाई फड्को मार्न सकिन्छ। साथसाथै अहिले नगरपालिकालाई केन्द्रीय सरकार र प्रदेश सरकारले पनि राम्रोसँग समन्वय हुन सक्यो, स्रोत साधनका कुराहरूमा, ऐन नियम नीति नियम बनाउने कुराहरूमा पनि केन्द्रीय सरकारले, सङ्घीय सरकारले ध्यान दिन सक्यो, ती दुई सरकारहरूसँग कोअर्डिनेसन हुन सक्यो भने हामीले नगरपालिकाहरूलाई राम्रै चलाउन सक्छौँ। यी तिन चारवटा पक्ष जुन मैले राखेँ यी कुराहरूलाई व्यवस्थित रूपले अगाडि बढ्न सक्यौँ नगरपालिका परिवर्तन आउन सक्छ।
जस्तो हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ, जनप्रतिनिधिहरूसँगको सम्बन्ध चाहिँ जुन आफै पनि प्रमुख प्रशासकीय अधिकृत हुन्छ, कर्मचारीसँगको सम्बन्ध कस्तो छ, उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ अथवा यहाँहरूको कतिको समन्वयमा काम हुन्छ?
म त भाग्यमानी ठान्छु म आफूलाई। मैले तिन चारवटा नगरपालिकाहरू पनि हिँड्दै गएँ, देखेँ। अब हिजो पनि म स्थानीय तहमा बसेर काम गरेकै हुँ। स्थानीय निकाय हुँदा, स्थानीय निकायमा अफिसर हुँदा पनि मैले लामो समय काम गरेँ र अहिलेसम्म जनप्रतिनिधिहरूसँग बसेर काम गर्दा मलाई सहजै अनुभूति भएको छ। अलिकति प्लानिङको सेक्टरमा, नीति नियमको सेक्टरमा अब जनप्रतिनिधिहरू लाग्नुहुन्छ, उहाँहरू अब निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ भने हामी कर्मचारी, उहाँहरूले बनाएको नीति नियम हामीले कार्यान्वयन गर्ने भएको हुनाले कार्यान्वयन पक्ष हाम्रो, नीति निर्माणको पक्ष, गुनासा व्यवस्थापन गर्ने पक्ष र योजनाहरू बनाइदिने पक्ष, स्रोत साधन जुटाइदिने पक्ष उहाँहरूको भएको हुनाले हाम्रो अलिकति कार्यविभाजन छुट्टिएको छ र अलिकति सहज छ।
कार्यक्षमतामा कतिको सन्तुष्ट हुनुहुन्छ? मैले तपाईँको मात्रै नगरपालिकाको कुरा गरिनँ, समग्र देशभरिकै जनप्रतिनिधिको कुरा गर्दाखेरि चाहिँ कार्यक्षमता चाहिँ कतिको सक्षम हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अपेक्षित रूपमा कम छ। मेरो अनुभवमा मैले तिन चारवटा नगरपालिका हेरेँ, जनप्रतिनिधिहरूमा उहाँहरूको चाहिँ क्षमता कम छ, न्यूनता छ, मैले छैन भन्नु हुँदैन। उहाँहरू निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ, जनताका मागहरू बुझ्नु भएको छ, चिन्नु भएको छ, त्यो आफ्नो पाटो छ। तर पनि कानुनी रूपमा उहाँहरूले जति कुरा बुझ्नुपर्ने हो, उहाँहरू त निर्वाचित कार्यकारी प्रमुख हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, त्यसैले उहाँहरूले पनि सबै कुरा स्रोत साधन परिचालन गर्ने विधि, नियम कानुन बनाउने विधि, होइन, जनताहरूसँग चाहिँ समन्वय र चाहिँ व्यवस्थापन गर्ने विधि तौर तरिकाको बारेमा उहाँहरूले बुझ्नु जान्नुपर्ने जरुरी छ। त्यसकारण उहाँहरूसँग अहिलेको अवस्था हेर्दाखेरि जुन हामीले जुन अपेक्षा गरेका छौँ त्यो खालको क्षमता, त्यो खालको चाहिँ एउटा सक्षमता, बुझाइ को स्तर अझै न्यून भएको मैले पाएको छु र उहाँहरूको क्षमता बढाउने, सक्षमता बढाउनेतर्फ पनि नगरपालिकाले सोच्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद किशोरजी। 24 न्युज टेलिभिजन मार्फत तारकेश्वर नगरपालिकाका विकास निर्माणका सेवा प्रवाहका बारेमा केही भन्ने, आफ्नो सुझाव राख्ने मौका दिनुभयो, यसको लागि टेलिभिजन 24 टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।